दाजु स्वागत छ हजुरलाई।
धन्यवाद।
निकै लामो समयपछि हजुर समक्ष म कुराकानी गर्दैछु। यो कुराकानी गर्दै गर्दाखेरि देशको माहौल अहिले अत्यन्त अप्ठ्यारो। यो सरकारसँग नागरिकहरू, नेपाली जनताहरू अत्यन्त रुष्ट भएका छन्। सरकारले जो 26वटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको छ त्यसको अहिले प्रतिरोध पनि भइरहेको छ। खास गरी जेन जी नामक युवाहरूले स्वतःस्फूर्त यसको विषयमा आन्दोलन पनि गरिरहेका छन्। त्यो आन्दोलनको विषयमा आउँछु। सरकारले जो 25वटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो, सरकारको यो प्रतिबन्ध लगाउनु पछाडिको नियत के देखिन्छ?
तपाईँको र मेरो भरत मिलाप हुँदैछ प्रदीप भाइ, धेरै दिनपछि होइन, त्यस कारणले यो खुसीको मौका छ, मेरो लागि राम्रो हो।
हजुर
यो सरकारले आफ्नो कमजोरी लुकाउनलाई यो कदम चालेको हो, तर उसले के बुझेन भने यो टेक्नोलोजी, अहिले टेक्नोलोजीले चलेको युग हो क्या यो।
हजुर
प्रविधि नभए यो जुग चल्दै चल्दैन। तपाईँलाई अहिले कलमले काम दिँदैन, तपाईँलाई इन्टरनेटै चाहिन्छ, हो कि होइन? चाहे तपाईँ चिठी पठाउनुहोस्, कुनै अर्डर दिनुहोस्, पैसा ट्रान्सफर गर्नुहोस्, बिजनेस गर्नुहोस्, कोहीसँग सम्पर्कै गर्नुहोस्, यो प्रविधिको युग हो। यसलाई बाँधिँदाखेरि आफै पनि बाँधिन्छ भन्ने कुरा यिनीहरूले बुझेन। त यिनीहरूले हेर्नुहोस् न, अहिले आफू चाहिँ फेसबुक चलाउँछन्, तपाईँ हामीलाई चाहिँ फेसबुक चलाउँदैनन् र अहिले VPN प्याडबाट हामीले चलाउनु परेको छ, हो कि होइन?
हजुर हजुर
आखिर मान्छेले त हावा र विचारलाई त कसैले पनि रोक्न सक्दैन अघि।
हजुर हजुर
त्यस्तै अहिलेको प्रविधिलाई जसले रोक्छ त्यो पछाडि छुट्छ। अहिलेको भू राजनीति पनि त्यस्तै छ। हामीहरू अहिले चनाखो भएनौँ भने नेपालै सिद्धिने अवस्थामा छ। भोलि गएर दुनियाँमा उलटपुलट भयो भने धेरै देशहरू उलटपुलट भएका छन्, देशै मासिएका छन्, त्यसमा पछि आउँला।
हजुर।
तर के हो भनेदेखि आज तपाईँको पढाइदेखि लिएर कमाइसम्म, दबाईसम्म सबै चिज यही प्रविधिले हुने भएपछि को चाहिँ यसको इफेक्ट, असर नपरेको मान्छे कोही छ?
यो सामाजिक सञ्जाल त वास्तवमा यो एउटा विचार, आफ्नो विचार अगाडि सार्ने कुरा मात्र होइन, यसले त मान्छेको जीवन नै निर्वाह गर्ने एउटा चाहिने मुख्य प्रविधिको रूपमा अगाडि बढाएको छ। सरकारले जुन बाहिर देखाउँदाखेरि त ती कम्पनीहरूले नेपालको कानुन नियम मानेनन्, सूचीकरण गर्नु पर्यो, दर्ता गर्नु पर्यो अनि प्रयोगमा आउनु पर्यो भन्नलाई त त्यसो भनेका छन्। तर त्यसको पछाडिको नियत चाहिँ उनीहरूले त्यो विचारमाथि उनीहरू विरुद्ध जो भ्रष्टाचारका कुराहरू छन् त्यो आफ्नो कमजोरी लुकाउनको निमित्त नै यसलाई उनीहरूले बन्द गरेका हुन्। खास
कमजोरी मात्रै होइन, उनीहरूले गरेको भ्रष्टाचार, उनीहरूले गरेको अन्याय, उनीहरूले गरेको अत्याचार, यो सबै लुकाउन हो नि। आज भाइ बहिनीहरू बाहिर आइराखेका छन्, हो कि होइन? तिनीहरूको नारा हेर्नुहोस् न, शेरबहादुरको छोरोले त्यत्रो पैसा कहाँ पाए, ओलीका सन्तानले कसरी पाए, एमालेका कार्यकर्ताले कसरी पाए, प्रचण्डले कसरी पाए, त्यसैको खोजी गरेको हो नि। आखिर राजनीति जब मान्छेले बुझ्छ, बुझिसकेपछि के देख्छ भने जहाँ जहाँ भ्रष्टाचार भएको छ, जहाँ जहाँ अन्याय अत्याचार भएको छ, त्यो गर्ने त नेता नै हो भन्ने कुरा त क्लियर छ नि। त्यो नेतालाई त्यहाँसम्म पुर्याउने चाहिँ को हो? आज यो भाइ बहिनी जो सडकमा आउनु भएको छ, मेरो सल्लाह उहाँहरूलाई के हो भनेदेखि तपाईँलाई पानीको धारो रोक्नु छ भने कि त तपाईँ गएर ट्याप बन्द गर्नुहुन्छ, हो कि होइन? कि त तपाईँको पानीको सप्लाई गर्ने ठाउँ बन्द गरिदिनुहुन्छ। यिनीहरूले पाउने शक्ति, ऊर्जा जुन ठाउँबाट पाउँछ त्यो ऊर्जाको स्रोतै बन्द गरिदिएपछि त यिनीहरू त चटपटाउन सक्दैनन् नि। अहिले विरोध गर्नुपर्ने कसप्रति हो भनेदेखि ओली, शेरबहादुर र प्रचण्डको होइन।
उनीहरूका पार्टीका जो जो सांसद छन् ती 275 जना संसद घेर्नुको भनेको मतलब त्यो हो, तर कसरी घेर्नु त्यो चाहिँ म बताइदिन्छु।
ए
उनीहरूले घेर्नुपर्ने कङ्ग्रेसका 87 जना, उसका 77 जना एमालेका, 32 जना माओवादीका, अब मधेसे सदस्य त अहिले छोडिदिउँ, इभन स्वतन्त्र पार्टीका पनि 20-21 जना।
एमालेका, माओवादीका, अहिले यिनीहरू स्वतन्त्र पार्टीले चाहिँ अहिले हुन त विरोध नै गरिराखेको छ यो सामाजिक सञ्जालको प्रतिबन्धको विषयमा।
होइन, विरोध कसको लागि? रवि लामिछानेको लागि बाहेक 3 करोड नेपालीको लागि विरोध गरेछ? प्रश्न त यहाँनिर छ नि त। अहिले यी भाइ बहिनीहरूले सिर्फ त्यो सोसल प्लेटफर्म खोलिदियो भनेदेखि त भ्रष्टाचार त रुकेन नि।
यो 21st सेन्चुरीमा प्रविधिको जो तीव्र विकास छ, विश्वभरि यो प्रविधिको प्रयोग भइराखेको छ।
अर्को गल्ती गर्नु र
नेपालमा चाहिँ अब यो खालको प्रतिबन्ध लगाएर यसलाई रोक्न खोज्छु भन्नु उनीहरूको कदम त्यो सफल हुन सक्ने सम्भावना चाहिँ, अथवा यो युवाको आक्रोशलाई, यो प्रविधिलाई उनीहरूले रोक्न सक्दैनन्, त्यसको अर्थ।
कसो होइन, जुन चिज तपाईँलाई पनि चाहिएको छ। एकछिनलाई भन्नुहोस्, बिजुली गएन, गयो अरे विराट काठमाडौँभरि, त तपाईँको कति चिज रोकिन्छ? तपाईँकै घरमा भन्नुहोस् न, तपाईँको बाथरुममा पानी आउँदैन, किनभने तलबाट माथि तपाईँले पम्प गर्नु पऱ्यो, त्यसको लागि बिजुली चाहियो। तपाईँको अहिले क्यामेरा चल्दैन, बिजुली चाहियो। तपाईँको मोबाइल चल्दैन, बिजुली चाहियो। यी सबै चिज, बिजुली भनेको एउटा बिजुलीले सबै चिज चलाएको छ। प्रविधि भनेको चिज त्यो हो। हाम्रो टाइममा के हुन्थ्यो प्रदीप भाइ भन्नुहुन्छ भने, हामीले केही लेख्नु पर्यो भने हामीलाई कगज कलम र कागज चाहिन्छ, हो कि होइन? हामी एउटा झोला बोक्थ्यौँ, त्यसमा फाइल राख्थ्यौँ, त्यसमा डायरी राख्थ्यौँ, अनि लेखेर दिन्थ्यौँ, है। आज त्यो जमाना छैन नि। म आफ्नो मोबाइलमा टाइप गरिदिन्छु, जहाँ पठाउनु छ, चाहे त्यो ब्याङ्क होस्, चाहे सरकारी अफिस होस्, चाहे तपाईँलाई नै होस्, तपाईँलाई म पठाइदिन्छु, त्यही नै रेकर्ड छ नि त। अहिले त डिजिटल सिग्नेचर हुन्छ, डिजिटल सिग्नेचर हुन्छ, त्यो जमाना आइसक्यो। तपाईँले सिग्नेचर गर्नु पर्दैन। तपाईँले ब्याङ्कबाट पैसा झिक्नलाई तपाईँको मोबाइलले झिक्नु तपाईँलाई चेक काट्नुपर्छ। हाम्रो टाइममा कि त टिटी गरेर पठाउनु पर्थ्यो, भनेको टेलिग्राफिक ट्रान्सफर हुन्थ्यो, एक ठाउँबाट अर्को ठाउँ पठाउनु पर्यो भने जसरी टेलिग्राफ पठाउँथ्यो, तपाईँले त टेलिग्राफ भ्याउनु भयो कि भ्याउनु भएन, हाम्रो टाइममा छिटो खबर पठाउनु पर्यो भने टेलिग्राफ हुन्थ्यो, हो कि होइन?
हजुर हजुर।
त्यसले पैसा त्यसरी हुन्छ। अहिले त्यो छ। अहिले तपाईँ यहाँ बस्नुहुन्छ, विराटनगरमा तपाईँको खाता छ, यहाँ तपाईँको खातामा म दाङमा हालिदिन्छु।
तर सरकारले यो जो 26वटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको छ, उनीहरूले फेरि उनीहरूलाई जुन जुन त्यो सोसल मिडियाबाट उनीहरूको विरोध भइरहेको छ, उनीहरूको आलोचना भइरहेको छ, खास गरी उनीहरूको भ्रष्टाचारका कुराहरू बाहिर त्यो प्लेटफर्म मिडिया, सामाजिक सोसल मिडिया प्लेटफर्म मार्फत चाहिँ जे कुराहरू आइरहेको छ ती कुरालाई मात्र प्रतिबन्ध लगाएको छ। अब ब्याङ्कहरू, त्यसै गरी त्यसका चाहिने सफ्टवेयरहरू, एप्लिकेसनहरू, ती कुरामा त प्रतिबन्ध लगाएको छैन फेरि सरकारले।
किन? तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँले यही एप्सबाट यिनीहरूबाटै तपाईँले बिजनेस गर्नुहुन्छ, हो कि होइन?
हजुर हजुर।
यसैबाट तपाईँहरू चाहिँ इन्फर्मेसन लिनुहुन्छ। एकछिनलाई भनौँ, मैले एउटा अहिले सबैभन्दा बेसी चलेको युट्युब छ, हो कि होइन? अहिले कोचिङ क्लास तपाईँ युट्युबबाट चलाउनुहुन्छ, तपाईँ क्लासमा जानु पर्दैन, युट्युबबाट तपाईँ के अरे अनलाइन अर्डर गर्नुहुन्छ। यो सबै चिजको विकल्प नखोजिकन तपाईँलाई घरमा खाना खुवाउनु छ भने, तपाईँसँग चामल छैन भने छोराछोरीलाई विकल्प नखोजिकन तपाईँ मकै ल्याउनुहोस्, कोदो ल्याउनुहोस्, पिठो ल्याउनुहोस्, चामल छैन भने अर्को उपाय त हुनुपर्छ कि पर्दैन? त्यो चिज यो व्यवस्थाले नेतृत्वले गर्न सकेन।
सरकारले केपी अहिले वास्तवमा भन्ने हो भने अब सरकारको कुरा गर्दाखेरि त कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ। सबभन्दा बढी आलोचना चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भइरहेको छ र खास गरी कम्युनिस्टहरू यस्तै हुन्छ भन्ने कोणबाट त लामो समयदेखि त्यसको चाहिने टिप्पणी पनि भइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि उहाँको भाषा अझ कठोर, नेपाली जनताका विरुद्धमा जस्तो असाध्यै कठोर र तितो भाषा उहाँले प्रयोग गरिरहनु भएको छ। र यो सामाजिक सञ्जाल प्रतिबन्ध लगाइसकेपछि, किनभने यसमा त लाखौँ जनता आश्रित छन्, आफ्ना चाहिने क्रिएटिभिटीदेखि लिएर उनीहरूको एउटा परिवार चलाउनेदेखि कुरा लिएर धेरै कुराहरू जोडिएको छ यहाँनिर, त्यसको कुनै पनि विकल्प उहाँले दिनु भएन। फटाफट निर्णय गर्यो, बन्द गर्यो। विकल्प किन दिनु भएन प्रधानमन्त्री केपी शर्मा ओलीले?
उहाँले यो रोक्न खोजेको हो, तपाईँलाई विकल्प दिएर तपाईँलाई सजिलो पार्न खोजेको होइन कि उहाँको आफ्ना कमजोरीहरू बाहिर नजाओस्। आज भनौँ न, यो 3 वर्षभित्र जबदेखि नयाँ पार्टीहरूले चुनाव लडे, 79को चुनावदेखि हो कि होइन, 79को चुनावमा त मैले त उनै चलाएको थियो, एउटा अभियानै चलाएको थियो, तपाईँलाई पनि थाहा छ। त्यो बेलादेखि यो नयाँ सिस्टममा हामी प्रवेश गऱ्यौँ, नेपाल प्रवेश गर्यो। त्यो प्रवेश गरिसकेपछि अनि नयाँ नयाँ कुरा बाहिर आए, यो भ्रष्टाचार कसरी हुन्छ त्यो थाहा भयो, तपाईँहरूले चाहिँ काम कसरी गर्नुहुँदो रहेछ, कहाँ चोरी भयो भन्ने कुरा थाहा भयो। एउटा सानो इक्जाम्पल दिन्छु। गाउँघरमा के हुन्थ्यो भन्नुहुन्छ भनेदेखि यो बचत जहाँ जहाँ राखेका थिए सहकारीमा, गाउँका मान्छेले के सोच्थ्यो भने त्यो नै हाकिम हो, त्यसैले पैसा लगाएको थियो, जम्मा गर्ने उही हो, खाने पनि उही हो भनेर सोचेका थिए। तर तपाईँहरूले के गरिदिनु भयो भने त्यो त एउटा कारिन्दा मात्रै रहेछ, त्यसको त हात त केही पनि छैन, तपाईँहरूले जम्मा गरिदिनु पऱ्यो, उसले हेड अफिसमा पठायो, हेड अफिसबाट पैसा गायब भयो, अनि त्यो कर्मचारीले कसरी पैसा दिन्छ? त्यो कुरा अहिले क्लियर भयो नि त। अहिले 75 लाख मान्छेको पैसा सहकारीमा डुबेको छ, 75 लाख, 1 लाख 2 लाख होइन, 75 लाख। त्यो 75 लाखको 3 खरब पैसा, 3 खरब छ, त्यो पैसा कसले लग्यो त? के जीबी राईले मात्रै लान सक्छ? अहिले जीबी राईलाई कसले लुकाएको छ? यो सबै तपाईँहरूले क्लियर गरिदिनु हो होइन। यो सबैभन्दा पनि कुरा आज सडक तातिराखेको छ, तपाईँ र म बोलिराखेका छौँ, छौँ कि छैन? अघि हामीले के गर्नुपर्छ भनेदेखि अहिले यी भाइ बहिनी जुन 28 वर्षसम्म 30 वर्षसम्मका भाइ बहिनी छन्, स्कुलका, कलेजका, युनिभर्सिटीका स्टुडेन्ट्सहरू जुन छन्, यो उनीहरूकै युग हो।
हजुर हजुर।
म त तपाईँहरूलाई कति भन्छु, तपाईँहरूको युग हो, तपाईँहरूको युग तपाईँहरूले चलाउनुपर्छ, हामी बुढाले चलाएर चल्दैन युग।
यो युवाको विषयमा र जसरी अहिले युवाहरू तातिएका छन्, यो आन्दोलन कतातर्फ जाला, यसले कस्तो रूप लिला, यो सन्दर्भमा त आउँछु। जसरी सरकारले नेपाली जनताको मुख थुन्ने काम गरेको छ, मुख मात्र थुनेको छैन, यसले त लाखौँको रोजीरोटी पनि खोस्या छ सरकारले। नेपाली कङ्ग्रेस जो आफूलाई डेमोक्रेट पार्टी भनेर भन्छ, एमालेसँग नै उसले चाहिने गठबन्धन गरेको छ, एमालेलाई सपोर्ट गरेको छ। यो विषयमा कङ्ग्रेसले खास बोलेको छैन, एमालेलाई समर्थन नै गरेको देखिन्छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उहाँले के भन्नुभएको छ भने यो विषयमा ओलीजीले सोसल मिडिया बन्द गरौँ भनेर उहाँले भन्नुभएको छैन, उहाँले चाहिँ कानुनी दायरामा आउनु पर्यो, दर्ता गरौँ मात्र भन्नुभएको छ। उहाँले दर्ता बन्द गर्ने उहाँको मनसाय होइन भनेर उहाँले भन्नुभएको छ। कङ्ग्रेस किन मौन छ? कङ्ग्रेसको भूमिका के हुन्छ अब? अथवा एमालेलाई बोकेर हिँड्छ?
पहिले कुरो प्रदीप भाइ, यो गठबन्धन कहाँ भएको, कतिखेर भएको? रातको 12 बजे एउटा व्यापारीको घरमा भएको हो कि होइन?
रातको 12 बजे
को को थिए? शेरबहादुरजी, आर्जु र ओलीजी र त्यो घरपट्टि कसले फोटो खिच्यो भगवान् जान्नुहोस्।
ओली
अघि त्यो 4जना बाहेक 5जना थिएनन्। रातको 12 बजे उनीहरूको पदाधिकारी, कङ्ग्रेसको पदाधिकारीको बैठक त पक्कै बसेको थिएन, त्यो त पछि पनि थाहा भयो।
थिएन।
यो कसको गठबन्धन? ओलीजी र आर्जुजीको गठबन्धन हो। हेर्नुहोस्, यो कङ्ग्रेसको होइन नि। पहिले कङ्ग्रेसमा पछि गएर त्यसमा अनुमोदन गर्यो।
अघि कङ्ग्रेसले अनुमोदन गरेको होइन। बीपीले भनेको कुरा के छ भने जब सत्ता लिप्सामा कङ्ग्रेस जान्छ त्यस बेला बुझ्नु कि बिचौलियाको कब्जामा कङ्ग्रेस गयो भनेर।
भनेको अब यसरी बुझौँ, अहिलेको काङ्ग्रेस एमाले यो दुईटा पार्टी, यो पार्टी होइन केपी ओलीको एमाले, केपी ओली नै एमाले, शेरबहादुर नै अथवा आर्जु नै चाहिँ कङ्ग्रेस।
आर्जु नै कङ्ग्रेस। अहिले पहिले ओलीको दौरा समात्न पुग्नुभयो आर्जु, अहिले उहाँको साडीको फेरो समात्न पुग्नु भएको छ ओली। हेर्नुहोस्, पहिले आर्जुलाई एमालेको समर्थन चाहिएको थियो, अहिले कङ्ग्रेस आर्जुको समर्थन नभइकन ओलीजी टिक्न सक्नुहुन्न। अहिले फरक भएको छ, कभी नाउ पानी में कभी पानी नाउ में भन्छन् नि त हाम्रो तराईतिर।
दुवैजनाले एक अर्काको चाहिँ फेरो समातेर ओलीले आर्जुको
होइन होइन, पहिले आर्जुजीले ओलीजीको दौराको फेर्न समातेको भए आर्जुजी डुब्नुहुन्थ्यो या जेल जानुहुन्थ्यो हो त नि।
नक्कली भुटानी शरणार्थी प्रकरणमा।
त्यसैले बेचन झा आइसकेपछि काण्ड न हो यो त, हो कि होइन?
हजुर हजुर।
अहिले जीवी राई आयो भने सबैका बिचल्नी हुन्छन्, त्यो त सबैलाई थाहा छ नि त अघि। त अहिले चाहिँ के छ भन्नुहुन्छ भने चाइनाले पनि पत्याएको छैन, भारतले पनि यो व्यवस्थालाई पत्याएको छैन, ओलीलाई पत्याएको छैन अघि। त अब कसले पत्याउने भयो? अहिले चाइना र भारतको बिचमा खेल्ने अहिले अमेरिका छ। आर्जुजीलाई अमेरिकाको समर्थन छ। अहिले अमेरिकाले समर्थित यो आर्जुको ओलीसँगको गठबन्धन सरकार हो, यति बुझ्नुहोस्। आर्जुजी हुन्जेलसम्म शेरबहादुर प्राइम मिनिस्टर हुँदैन, त्यो पनि बुझ्नुहोस्। त्यस कारणले कङ्ग्रेस होइन यो के अरे ब्ल्याकमेल गरेको शेरबहादुरलाई कब्जामा राखेको छ आर्जुले। ल यो चाहिँ बुझ्नुहोस्।
ए अहिलेको परिस्थिति त्यो हो।
त्यो हो,
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चरित्र स्वभावको विषयमा अलिकति कुराकानी गरौँ न। उहाँको राजनीतिक पृष्ठभूमि, उहाँ हुन त आफैले यो व्यवस्था लोकतन्त्र प्रजातन्त्र, हिजो हामीलाई जसरी राजाले चाहिँ बोल्न दिँदैनथे, प्रजातन्त्रको सपोर्टमा बोल्दा आन्दोलन गर्दाखेरि हाम्रो मुख थुन्यो। म स्वयं 14 वर्ष जेल बसेर, त्यही 14 वर्ष जेल बसेर नेपाली जनताको बोल्ने अधिकार हामीले नै ल्याइदिएको भनेर प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ। प्रधानमन्त्री ओलीको अहिलेको बोली व्यवहार चरित्र नेपाली नागरिकप्रति जुन प्रकारको उहाँले भाषा प्रयोग गरिरहनु भएको छ, त्यो भाषा यो बहुदलीय व्यवस्थामा बहुदलको उदय भइसकेपछि जो राजनीतिक भाषाहरू हुन्थे, नेताहरूले बोल्ने भाषाहरू हुन्थे, त्यो भाषाहरू अहिले सुनिँदैन। अत्यन्त तितो कठोर राजनीतिक भाषा छैन त्यहाँभित्र। किन यसरी निर्मम रूपमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली प्रस्तुत भइरहनु भएको छ? उहाँको भाषा शैली अहिले राजनीतिक देखिँदैन नि, किन?
उहाँ राजनीति नै होइन, पोलिटिसियन नै, यहाँ कोही पनि पोलिटिसियन छैन। पोलिटिसियन भएर त देशको र जनताको कुरा गर्छ नि। तपाईँ हामी यिनीहरूको कुरा गर्दाखेरि देशको र जनताको एकपल्ट पनि उच्चारण भयो त हाम्रै कन्भर्सेसनमा भएको छैन। जहाँसम्म यिनीहरूले ल्यायो भन्ने कुरा हो, 7 साल कसले ल्यायो? भारतले ल्याइदियो। 46 साल कसले ल्यायो? भारतले ल्याइदियो। 62 साल कसले ल्यायो? भारतले ल्याइदियो।
हामीले ल्यायौँ भनेर उहाँहरूले त छाती ठोकेर भन्नुहुन्छ नि त।
होइन ए बाबा, यहाँ कस्तो छ भने सुन बोकेर आउने भरियालाई चाहिँ जेल हाल्छ। सुन त्यसको हो, सुन त्यसको हो,
ऊ भरियाको रूपमा मात्र
भरियाको काम त बोकिदिने हो नि त।
हजुर।
यिनीहरू त भरिया हुन् नि त, चाहे कङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, यिनीहरूले विदेशीको भरिया बोकेर यहाँ आएर शासन गरेको। हामीलाई चाहिँ भ्रममा के पारेको छ भने म 14 वर्ष बसेँ, मैले 10 वर्ष लडाइँ गरेँ, हामीले चाहिँ राणा शासनसँग विरोध गरेर चाहिँ सङ्घर्ष गरेर ल्यायौँ भनेर कङ्ग्रेस भन्छ, 10 वर्ष जनयुद्ध गरेर चाहिँ गणतन्त्र ल्यायो भनेर प्रचण्ड भन्नुहुन्छ। अनि ओलीजी चाहिँ 14 वर्ष चाहिँ म जेल बसेँ, के को लागि जेल बसेको? धर्मभक्त के अरे धर्म
धर्मप्रसाद ढकाल।
ढकालको टाउको काटेको बात लागेको हो कि होइन? केही न केही त बात लाग्छ होला नि त अघि। त उहाँहरूले 14 वर्ष गरेर जेलमा बस्नुभयो, दुःख देख्नुभयो नि।
आज 75 लाख जो मान्छेको पैसा खाइदिएको छ त्यो मान्छे को हुन्? म हो? त्यो मान्छे त साधारण मान्छे हो नि। यहाँ मेरो काम गर्ने जुन बहिनी आउँछिन् उसको 1 लाख रुपियाँ डुब्यो। ऊ चाहिँ घर घरमा भाँडा माझेर कमाएको पैसा हो नि त। एउटाको त कहाँको चाहिँ टोयलेट साफ गरेको महिनावारी पैसा पनि डुबेको छ भन्ने त्यो त तपाईँले सुनिराख्नु भएको छ नि।
सहकारीले खाइदियो।
त सहकारीले खाइदियो। खान कसले दियो? यिनीहरूले दियो, यिनीहरूकै कार्यकर्ताले खायो, कसले बचाएको छ? त्यो हो नि त। यिनीहरूले आज यी भाइ बहिनीले बुझ्यो, तपाईँहरूले बुझ्नुभयो, अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीले के बुझाइदियो भनेदेखि यिनीहरू अर्काको सामान बोकेर आउने भरिया हुन्, अर्काको लागि सामान बोकिदिने हुन्, कोही भारतको लागि यहाँ बसिदिने, कोही चाइनाको लागि, कोही अमेरिकाको लागि, नेपालीको लागि कोही पनि होइन। अनि तिनीहरूलाई पोस्ने चाहिँ को हो भने उनीहरूले कार्यकर्ता बनाएको छ। कार्यकर्ता के सोध्छन् भने ओली नै भगवान हो, ओलीको पनि भगवान त अर्को छ नि त। त्यो चाहिँ थाहा छ कि छैन त कसैलाई?
ए, कार्यकर्ताले चाहिँ ओली हाम्रो भगवान हो, हाम्रो नेता हो भनेर सोचिराखेका छन्, तर ओलीको भगवान अर्कै छ।
अर्कै छ नि। तपाईँ एउटा भन्नुहोस्, यहाँ कृष्ण मान्ने छन्, राम मान्ने छन्। राम कसको अवतार? विष्णुको अवतार। को चाहिँ मूल भगवान? विष्णु हो नि त। यिनीहरूलाई यहाँ कुर्सीमा बसालिदिने त्यो मालिक को हो त्यो चाहिँ पत्ता लागिसकेर त कुरा आयो त।
कार्यकर्ताले थाहा पाएको छैनन्।
अब
सामाजिक सञ्जालमा जो राष्ट्रलाई प्रेम गर्छन् तपाईँहरू जस्तो व्यक्तित्वले ती सबै कुराहरू उजागर गरिदिनु भएको छ। तैपनि त केपी ओली चाहिँ हाम्रो भगवान हुन् भनेर उनीहरूकै पछि लागिराखेका छन्। केपी ओली अगाडि भाषण गर्नुहुन्छ, देशका विरुद्धमा, नागरिकका विरुद्धमा चाहिँ आवाज, उहाँको तितो भाषा प्रयोग हुन्छ, उहाँका कार्यकर्ताहरूले ताली बजाइराखेका छन्। फेरि
होइन होइन, तिनीहरू कस्तो हो भन्नुहुन्छ भने तपाईँको घरमा छोरो ड्रगिस्ट भयो भने उसले ड्रग मात्रै खोज्छ क्या, अनि तपाईँ ड्रग्स दिनुहोस् अनि त्यो तपाईँको कन्ट्रोलमा हो। ड्रगिस्टलाई त्यसरी कन्ट्रोल गरेको हुन्छ नि। यी कार्यकर्ताहरू यस्तो लाचार भएका छन् कि ओलीलाई छोडेदेखि पानीबाट निक्लेको माछा जस्तो हुन्छ। आज किन एउटा नयाँ मैले सास फेरेको छु आज यी भाइ बहिनीहरू
भनेको के ती कार्यकर्तालाई चाहिँ पानीबाट निस्केको माछा जस्तो भन्नुभयो नि, ओलीले ती कार्यकर्तालाई सास हालिदिएको छ।
हो त नि। ल गजब कुरा गर्नुहुन्छ। कुनै पनि कार्यकर्ताले आफ्नो घर खर्च ओली पावरमा भएन भने चलाएर देखाउन्न। उनीहरूसँग कुनै ट्यालेन्ट छ, कुनै क्वालिफिकेसन छ, कुनै प्रोफेसन छ? ओलीको चाकरी गरेर 10 जनाको काम गराइदिएर के अरे दलाली गरेर खानु बाहेक अर्को केही छ पोलिटिसियनको? म त सबैलाई चिन्छु नि, म त सबै प्राइम मिनिस्टरलाई चिन्छु नि। म बिबीदेखि अहिलेसम्मका प्राइम मिनिस्टरसँग कुरा गरेको मान्छे हो। ओलीजीको जहाँसम्मको चरित्र म त घन्टौँ धेरैपल्ट कुरा गरेको छु।
ओलीजीसँग पनि तपाईँ बस्नु भएको छ।
किन सबै कुन चाहिँ प्राइम मिनिस्टरसँग मैले लामो कुरा गरेको छैन। म दर्शन गर्न जान्न नि, म कुनै कुरै लिएर जान्छु, सब्जेक्टै लिएर त्यसमा बहस गरेर आउँछु नि त। ओलीजीको कुरा के छ भन्नुहुन्छ भने उहाँ आफू बाहेक अर्कालाई टेर्नुहुन्न। मुस्किलले त्यस्तै च्वाके पऱ्यो भने मात्रै। अस्ति तपाईँको यो राष्ट्र ब्याङ्कको गभर्नरको केसमा कति उहाँले लट्काउनु हो, उहाँले दिन चाहेको थिएन नि। अहिले यो जुन संवैधानिक समितिहरूमा नियुक्तिको लागि एउटा नयाँ कानुन पास गरेर पठाएको थियो राष्ट्रपतिलाई, त्यो त राष्ट्रपतिले वापस पठाइदिनु हो। दुईजना सदस्य हुँदाखेरि पनि नियुक्ति सदर गर्न पाइने भनेर जुन लेखेर पठाएको थियो त्यो वापस पठाउनु भयो हाम्रो राष्ट्रपतिले। त्यो दुईजना भएको भए यो बाँकी 9 महिना 10 महिनामा एउटा पनि के अरे संवैधानिक पोस्टमा कङ्ग्रेसको एउटा पनि मान्छे हुने थिएन। त्यसपछि के हुन्थ्यो भने शेरबहादुरजी चाहिँ भारतको मनमोहन सिंह जस्तै हुन्थ्यो क्या।
हजुर हजुर हजुर।
शेरबहादुरलाई प्राइम मिनिस्टर राखिदियो या उसलाई अगाडि सारिदियो, आर्जुलाई अगाडि सारिदियो, आफ्नो काम उनीहरूबाट गराउने। उहाँले खोजेको त्यो हो नि। म त चिन्छु नि उहाँलाई। आज के भएको छ भने यो जुन एज ग्रुप अहिले जो सडकमा आएको छ अघि, त्यो एज ग्रुपले त्यो ड्रग्स खान खुवाउन सक्नु भएको छैन ओलीजीले र शेरबहादुरले। यो जुन पावरको जुन ड्रग्स नसा छ नि, त्यो यिनीहरूकोमा चस्का छैन।
त्यो उनीहरूले सम्झेका छैनन्।
यिनीहरू
जो राजा ज्ञानेन्द्रले 2061 सालमा टेलिफोनका तारहरू काटे, टेलिभिजनहरू बन्द गरे, रेडियोको चाहिँ स्टेसनमा गएर छापा हाने, त्यो कारणले गर्दाखेरि नेपालमा राज संस्थाको बिदा भयो, गणतन्त्र आयो। त्यो विषयलाई, त्यो दृश्यलाई अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, उहाँहरूले त्यसलाई सम्झिनु भएको छैन, बिर्सिनु भयो, अथवा कसरी जनताको मुख थुन्ने, जनताको चाहिने रोजीरोटी खोज्ने, किनभने उहाँहरूको नारा, उहाँहरूको जो राजनीतिक जग छ, नेपाली जनतालाई रोजगारी, सुख सुविधा र अझ कम्युनिस्टको उहाँहरूको नारा भन्ने हो भने त भुइँवर्गलाई चाहिँ अगाडि सार्ने उहाँहरूको मुख्य नारा, त्यो कुरा उहाँहरूले बिर्सिनु भयो कि अथवा सत्तामा पुगिसकेपछि अब हामीसँग राज्यका सबै संयन्त्रहरू छन्, सेना छ, प्रहरी छ, प्रशासन छ, ती सबै कुरा हाम्रो हातमा छ, हामी जे पनि गर्न सक्छौँ, कि उहाँहरूलाई त्यस्तो लाग्यो हो?
मान्छे हंस छुटेपछि, हराएपछि बेग्लै चिज सोच्छ क्या, विवेक हराउँछ मान्छेको, सही तरिकाले सोच्न सक्दैन। अनि आफ्नो एकोहोरो भाग्ने जो डराएर भाग्ने जो जानवर हुन्छ नि, ऊ कसरी भागौँ मात्रै, कसरी बाँचौँ मात्रै सोचेको हुन्छ। उसले तपाईँको अर्को बाटो खोज्दैन क्या। अहिले ओलीजीको हालत त्यही भएको छ, अहिलेको यो व्यवस्थाको हालत त्यही भएको छ। राजा ज्ञानेन्द्रले 23 वर्ष, 22 वर्ष, 23 वर्ष पहिले आफ्नो हातमा शासन लिएको हो। तपाईँ त साह्रै केटाकेटी हुनुहुन्थ्यो होला, तपाईँ स्कुलैमा हुनुहुन्थ्यो होला, म त लक्का जवान थिएँ नि त, म त 60 वर्ष लाग्न आँटेको थिएँ।
61मा भनेपछि लगभग लगभग एसएलसी दिइसकेको थिएँ मैले,
59मा लिएको, 59मा लिएको, याद गर्नु।
59 कि 61मा?
62मा त उहाँलाई छोडाएको हो, 62मा त छोडाएको हो अघि। त्यस बेलामा एक प्रकारको के वास्तवमा सत्ता परिवर्तन थियो त्यो। जहाँ पनि सत्ता परिवर्तन हुँदाखेरि यस्ता भाइटल चिजहरू, टेलिफोन, सञ्चारको सामान होइन, ठाउँ, त्यस्तालाई चाहिँ कन्ट्रोल गर्छ। नराम्रो किसिमको जनतामा कुनै भ्रम नफैलियोस् भनेर सबैले गर्ने चिज थियो। के आज ओलीले त्यही गर्न खोजेको हो त? त्यही गर्न खोजेको हो? तपाईँको प्रश्न अनुसारले त यो प्रश्न उठ्छ त।
यो त फेरि यस्तो छ, अहिलेको परिस्थिति हामीले हेर्ने हो भने अहिलेका नेताहरू, स्वयं प्रधानमन्त्री, राजनीतिक दलहरू को हुन्, उनीहरूले यो खास गरी 47 साल यता के काम गरिरहेका छन्, उनीहरूको पृष्ठभूमि के छ र राष्ट्रको अहिलेको अवस्था, नागरिकहरू जसरी आफ्नै देशमा बस्न सक्ने अवस्था छैन, ती कुरा त छर्लङ्गै बुझेका छन्। अब योभन्दा बढी उहाँहरूको आलोचना अथवा चाहिँ आलोचना भन्दा पनि उहाँहरूको प्रष्ट अनुहार भनौँ न, हामीले ओलीको, शेरबहादुरको, पुष्पकमल दाहाल लगायतको नेताको जतिसुकै राम्रो ढङ्गले यहाँ सञ्चार माध्यमबाट व्याख्या गरे पनि, मानौ हाम्रो सञ्चार माध्यम चाहिँ 24 घन्टा उहाँहरूकै व्याख्या, उहाँहरूका राम्रा कुराहरू मात्र देखाइदिए पनि जनताले विश्वास गर्ने स्थिति त छैन।
जन राम्रो कुरा त छँदैछ भने त के देखाउनुहुन्छ? के चाहिँ छ राम्रो कुरा त्यो चाहिँ मलाई भनिदिनुहोस् त। म त केही पनि देख्दिनँ। हेर्नुहोस्, तपाईँले उहाँहरूले गर्न खोजेको कुरा अघि के हो भन्नुहुन्छ भने उहाँ समयसँग भाग्दै हुनुहुन्छ। मान्छे समयसँग भाग्न सक्दैन क्या, समय त बलवान हो नि त। अघि म अहिले तपाईँसँग कुस्ती खेल्न सक्छु, तपाईँले खाने चिज म खान सक्छु, मेरो दाँत छैन, तपाईँले जुन मासु कराम कराम चोबेर टोकेर खानुहुन्छ म पनि त्यो चाहन्छु, तर म चाहिँ मेरो लागि मासु कस्तो चाहिँ बनाउँछ भने मैले यसरी हातले यसो गरेँ भने पिलित्त जाने, किनभने मलाई त गिजाले टोक्नुपर्छ, दाँत त छैन मेरो। त्यो समय बुझ्नुपर्छ क्या मान्छेले। अघि जहाँसम्म यिनीहरूको कुरा छ, यिनीहरूले नबुझेको कुरा चाहिँ के हो भनेदेखि तपाईँ समय र कालसँग चाहिँ भाग्न सक्नुहुन्न। तपाईँ हेर्नुहोस् न, जुन यो पुलिस मसँग छ, प्रशासन मसँग छ भन्ने हो भनेर भने श्रीलङ्काको राजपक्षेसँग 3/4 थियो हाउसमा, उसको एक्लै पार्टीको थियो, यिनीहरू ओलीको त त्यो पनि छैन, छ त। उसको भाइ कमान्डर इन चिफ थियो, रोक्न सक्यो? शेख हसिना 2/3 थियो, उसको आफ्नै भदा कमान्डर इन चिफ हो, रोक्न सक्यो?
तर पनि सकेन।
सकेन नि। अब हामीले हेर्नुपर्ने कुरा के छ भने यो समयले कोल्टे फेरेको हो क्या,
अझ बङ्गलादेशको तपाईँले उदाहरण दिनुभयो, बङ्गलादेशमा त फेरि आर्थिक हिसाबले अन्य अन्य चाहिने जनताको मुख थुन्न लागि अलिकति निरङ्कुश भए हसिना, त्यो एउटा छुट्टै पाटो भयो, तर आर्थिक हिसाबले फेरि बङ्गलादेशलाई निकै नै सम्पन्न बनाएकी रहेछन्।
हो त नि, हो त नि।
त्यस्तो हुँदा त बङ्गलादेशमा
त्यही त, खाना पाउँदाखेरि त भएछ भने खाना नपाएर श्रीलङ्का त खान नपाएर हो नि। त्यहाँ पेट्रोल थिएन, खानेकुरा थिएन, एक महिनाको लागि मात्रै उनीहरूसँग विदेशी मुद्राको सञ्चित थियो। बङ्गलादेशसँग त सबै सबै चिज थियो नि, तर भ्रष्टाचार र अत्याचार त कसैले सहँदो रहन्छ नि त प्रदीप भाइ।
हजुर हजुर।
आज त्यसैको अगेन्स्टमा यो भाइ बिना उठेका हुन् नि त। अहिलेको समयअनुसार नेपाललाई चलाउन खोजेको। आज नेपालप्रति नेपालीको वितृष्णा किन भयो? किन मान्छे भन्दाखेरि पढ्न गएको भन्छ, भन्दाखेरि पढ्न कमाउन गएको भन्छ। उनीहरूलाई नेपालमा बस्न त्यो इच्छा पनि छैन, वितृष्णा छ नि। कसले जगाइदियो यस्तो स्वर्ग जस्तो ठाउँ? म त धेरै ठाउँ देखेको छु, कहाँ के छ कस्तो छ। हाम्रो जस्तो चित्त बुझाउन सक्ने जनता दुनियाँमा कहीँ छैन। ल, भारतमा 4 आना पेट्रोलको दाम बढ्यो, 8 आना खानेकुराको दाम बढ्यो भने त्यहाँ टायर बल्छ सडकमा। यहाँ तपाईँ 5 रुपियाँ बढाइदिनुहोस्, कसैले केही भन्दैन। बिहान 5 रुपियाँ बढाउनुहोस्, भोलिपल्ट बिहान फेरि 5 रुपियाँ बढाइदिनुहोस्, ए 5 रुपियाँ बढेछ, बरु 5 रुपियाँको कम किनेर चित्त बुझाउँछ। हाम्रो नेपाली त्यस्तो छ। तर विदेशमा तपाईँ जानुभयो भने तपाईँले आफ्नो 1 रुपियाँले पाइराखेको चिज 100 ग्राम तपाईँले कम पाउनुभयो भने मेरो 1 रुपियाँ किन घट्यो भनेर सोध्छ उसले। हामी के गर्छौँ भने भइगयो, बरु त्यो सामान घटोस्, हामी त्यतापट्टि चित्त बुझाउँछौँ। उनीहरू पैसा घट्यो भनेर चिन्ता गर्छ। उनीहरू त्यो पैसा घट्दाखेरि उनीहरूको देशको आर्थिक स्थिति खतम हुन्छ, त्यो चिज उनीहरूले बुझेको छ। आज भाइ बिनाले बुझ्नुपर्ने कुरा यो छ। हामीले, हाम्रो जेनेरेसनले, म पनि त्यसको दोषी हो नि त, हाम्रो जेनेरेसनले तपाईँहरूको जेनेरेसनमा नेपालप्रति वितृष्णा जगाइदिएको छ। त्यसैको अहिले फल पाउँदैछ सबैले।
अब मुख्य विषयवस्तुमा जो यो सरकारको सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धमा खास गरी दुईवटा मुद्दालाई, एजेन्डालाई उनीहरूले प्रमुखताका साथ राखेका छन्। एउटा त यही सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धमा र अर्को भ्रष्टाचारको विरुद्धमा। यो जेनजी खास गरी युवा 17 देखि 28 वर्ष भित्रका जो युवाहरू, यो उनीहरूको प्रदर्शन आन्दोलन अलिकति फरक देखिन्छ। यो देशका विभिन्न स्थानहरूमा, अधिकांश स्थानहरूमा चाहिँ उनीहरू यसका विरुद्धमा उभिएका छन्, आन्दोलन गरिरहेका छन्, सडकमा नारा लगाइरहेका छन्। यो आन्दोलनले कस्तो रूप लिएला? यो हामीले विशेष गरी 5-7 वर्षको अन्तरालमा नेपालमा नेताका विरुद्ध, पार्टीका विरुद्ध, भ्रष्टाचारका विरुद्ध अथवा कहीँ न कहीँ व्यवस्थाका विरुद्ध पनि त्यस्ता खालका नाराहरू यो 5-7 वर्षको बिचको अवधिमा देख्यौँ। ती आन्दोलनभन्दा यो जेनजी आन्दोलन किन फरक छ, यसले कस्तो आकार लिएला, यसको परिणाम कस्तो आउँला?
पहिलो कुरा चाहिँ यो जुन उमेर ग्रुपले, समूहले जसले सुरु गरेको छ त्यो पोलिटिक्सबाट एक प्रकारले अछुतो छ। उनीहरू आफ्नो पढाइमा छन्, आफ्नो ज्ञानमा छन्, आफ्नो व्यवहारमा छन्, प्रोफेसनमा छन् भनौँ। 28 वर्ष भनेको उमेर कत्रो हो प्रदीप भाइ भन्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो एउटा स्किल हासिल गरेर पनि 5 वर्ष तपाईँलाई चाहिँ वर्क एक्सपिरियन्स हुने उमेर हो। तपाईँलाई हिसाब बताइदिन्छु नि, 16 वर्षमा तपाईँ 10 क्लास गर्नुहुन्छ, अर्को 6 वर्षमा तपाईँ ग्रेजुएट हुन्छ।
हजुर हजुर। ग्रेजुएसन हुन्छ।
16 र 6 22 हो कि होइन?
हजुर हजुर।
तपाईँले मास्टर्स गर्नुभयो भनेर भनेदेखि अर्को 2 वर्ष, राइट, 24 वर्ष भयो। 28 वर्ष 4 वर्ष तपाईँले वर्क एक्सपिरियन्स लिन सक्नुहुन्छ। तपाईँलाई ज्ञान पनि भयो, प्र्याक्टिकल ज्ञान पनि भयो, होइन? वर्क एक्सपिरियन्स भनेको त त्यो चिज हो नि, तपाईँले आफूले पढेको चिज तपाईँले व्यवहारमा उतार्नुहुन्छ र तपाईँलाई व्यावहारिक ज्ञान पनि आउँछ। तपाईँले एउटा नयाँ डक्टर जो हुन्छ त्यो 5 वर्ष प्र्याक्टिस गरेको छ भने त्यसले धेरै चिज जानेको हुन्छ नि त, हो कि होइन? एउटा त्यो। त्यस कारणले यो पूर्ण उमेर हो, यो केटाकेटी उमेर होइन। मेरो चाहना तपाईँ 28 वर्ष पुगेपछि मलाई भन्नुहुन्छ भने तपाईँ प्राइम मिनिस्टर हुने लायक मान्छे हो मेरो लागि चाहिँ। अब अरूको लागि के हुन्छ मलाई थाहा छैन।
पोलिटिकल अनुभव चाहियो होला नि त त्यसको निमित्त।
4 वर्ष त छ नि। तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँले +2 गरेपछि तपाईँ मेडिकलमा जान सक्नुहुन्छ, तपाईँ इन्जिनियरिङमा जान सक्नुहुन्छ। +2 गर्नलाई तपाईँ 18 वर्ष भयो, 4 वर्षमा तपाईँ इन्जिनियर हुन्छ, 22 वर्ष भयो, 2 वर्षमा मास्टर्स गर्नुहोस् इन्जिनियरमा, 24 वर्ष भयो, 1 वर्षमा PhD गर्नुहोस्, कुनै चिजमा स्पेसलाइज गर्नुहोस्। अहिले त पढ्न सजिलो छ नि। हाम्रो टाइममा हामीहरू लाइब्रेरी लाइब्रेरी किताब किताब यस्ता यस्ता राख्थ्यौँ, अहिले त्यो राख्छ? मेरो नातिनी छ, हेर्नुहोस् है, कहिलेकाहीँ मलाई होमवर्क हेल्प मी बुवा भन्छ हगि, अनि त्यो स्पेलिङ चाहियो भने पर्खिसोस् है बुवा, नभनिसोस् है भन्छ र गुगलमा जान्छ र त्यहाँबाट स्पेलिङ लिएर आउँछ तुरन्तको तुरन्त। मलाई त्यो स्पेलिङ अहिलेसम्म यो 80 वर्षको उमेरसम्म मलाई ज्ञान गर्नको लागि मैले कति वर्ष पढेँ होला ल भन्नुहोस् त। अङ्ग्रेजी लिट्रेचरको ज्ञान मलाई नभइकन मैले स्पेलिङ गर्न सक्छु कि त रट्नु पर्यो कि त्यसलाई फ्रेज आउट गर्न सक्नु पर्यो। जस्तो क भएपछि काग लेख्नु पऱ्यो भने पहिले तपाईँलाई कागले का पार्नु पऱ्यो, क लेख्नु पऱ्यो, का धर्को तार्नु पऱ्यो, अनि ग अनि लेखेपछि काग भयो। त्यो त मैले प्र्याक्टिस गरेको, अहिले प्र्याक्टिस गर्नै पर्दैन। तपाईँलाई कुनै चिजको चाहिँ रिसर्च गर्नु पर्यो भने तपाईँलाई 5 वर्ष लाग्ने रिसर्च, तपाईँलाई अरू टाढा नजानुहोस्। कोरोना त तपाईँले भोग्नुभयो नि त प्रदीप भाइ, हो कि होइन?
हजुर हजुर।
कोरोनाको भ्याक्सिन निकाल्नलाई भारतलाई 9 महिना लाग्यो, मलेरियाको भ्याक्सिन निकाल्नलाई 15 वर्ष लाग्यो दुनियाँलाई। ल भन्नुहोस् त, 9 महिना र 15 वर्षमा के फरक भयो? किनभने साइन्सले यति प्रगति गरेको छ कि तपाईँले 15 वर्षमा लगाउने समय चाहिँ तपाईँ 9 महिनामा गर्न सक्नुभयो।
हजुर हजुर।
किनभने तपाईँलाई बेसिक एक्सपेरिमेन्ट गर्नै परेन नि। आज तपाईँहरू यो युगमा यी भाइ बहिनी छन्, यिनीहरूको हातको औँलाको टुप्पा टुप्पामा किताब छ, एन्सर छ। हाम्रो टाइममा त्यो थियो। हामीले कुनै चिज लेख्नु पर्यो, पढ्नु पर्यो भने हामी महिनाको केही नभए 10-20 वटा कापी खेर फाल्थ्यौँ। अहिले कपी किन्छ कसैले? तपाईँहरूलाई केही टिप्नु पर्यो भने आफ्नै मोबाइलमा टिप्नुहुन्छ। अहिले केही खबर छ भने यी हेरेर मलाई क्वेसन गर्नुहुन्छ। यो युगको सुरुवात भएको छ। अब यो कसरी चाहिँ यसको चाहिँ रिजल्ट आउँछ, यसको चाहिँ कस्तो किसिमको चाहिँ परिणाम आउँछ भनेर तपाईँले जुन प्रश्न गर्नु सही कुरा चाहिँ त्यो। अब यी भाइ बिनाले पल्टाउन सक्छन्।
हजुर हजुर।
आफ्नो मात्रै स्वार्थ, एकछिनलाई भनौँ, भोलि आज राति ओली सरकारले क्याबिनेट डिसिजन गरेर ल पहिलेकै अवस्थामा राखिदिने भन्यो भने सडक सेलाउने, त्यसपछि त यी भाइ बहिनी पढ्न जाने भए, केही वर्षपछि बाहिर जाने भए, अरू के गर्ने भए? नेपाल त खाली खालीकै भयो नि। हाम्रो समस्या त उही 12 छोरा 13 नाति, बुढाको ढोक्रो काँधे माथि भनेको जस्तो हो।
अहिलेसम्मको स्थिति हेर्ने हो भने यो जेनजीले जे विशेष मुद्दाहरू भनेर अगाडि सारेको छ, प्रधानमन्त्रीको कुरा गर्दाखेरि चाहिँ जेनजीकै विषयमा पनि उहाँले भन्नुभएको छ, जेनजीको विषय बाहिर जसरी चर्चा गरिएको छ त्यस्तो विषय होइन। जेनजीले पनि उहाँले भन्नुभएको छ, जेनजीले पनि नियम कानुन उहाँहरूले मान्नुहुन्छ, त्यसको विरुद्धमा उहाँहरू जानुहुन्न, हामीलाई विश्वास छ र त्यो जानु पनि हुँदैन। यदि गयौँ भने एउटा त उहाँले तितो भाषा पनि प्रयोग गर्नुभएको छ, यदि त्यस्तो भयो भने सरकारले आफ्नो कार्य गर्छ। फेरि भनेको
तपाईँ एउटा कुरा भन्नुहोस् न, उनीहरूले मान्ने होइन, जेनजीले कानुन मान्ने होइन, जेनजीले त कानुन बनाउने हो, आफूले मान्ने होइन, ओलीलाई मान्न लाउने हो नि। त्यसको लागि सडक तताएको हो कि होइन? मेरो प्रश्न यो हो।
जेनजीले चाहिँ जो सामाजिक सञ्जाल विरुद्ध, किनभने सरकारले नियम कानुन अन्तर्गत ती कम्पनीहरूलाई नेपाल सरकारको दायरामा, नेपालको कानुनको दायरामा आउनुपर्छ भनेर उहाँ सरकारले जे कुरा गरेर चाहिँ 26वटा सञ्जालमाथि प्रतिबन्ध लगाएको छ, त्यो कुरा जेनजीले पनि मान्छ र मान्नुपर्छ भन्नुभएको छ। जेनजीको मुख्य माग भनेको नै दुईवटा, एउटा चाहिँ यो सामाजिक सञ्जाल फिर्ता गर्नु पर्यो, प्रतिबन्ध लगाउनु पाइँदैन, दोस्रो भ्रष्टाचारको कुरा। र उहाँहरूले जो चाहिँ संसद क्षेत्र घेर्ने, निषेधित क्षेत्र तोड्ने भनेर भनिरहनु भएको छ। हामीले अहिले यो कुराकानी गरिरहँदाखेरि संसद भवन वरिपरि त्यो निषेधित क्षेत्रमा चाहिँ प्रहरी र जेनजी बीच त्यहाँ घम्साघम्सी भइराखेको छ, निषेधित क्षेत्र तोड्ने तयारी गरिराखेका छन्। अब यसको यो घटनाले कस्तो आकार देला त्यसको अपडेट हामी दिँदै रहौँला।
म 2 मिनट बोल्छु है प्रदीप भाइ, सुन्नुहोस्।
हजुर हजुर
उनीहरूले आफ्नो समस्या मात्रै सल्भ गर्यो भने, जसरी राजावादीको आन्दोलन टुयो, राज संस्थावादीको आन्दोलन टुयो, के अरे अरू हिन्दूवादीको आन्दोलन अहिले कुनै मूर्त रूप लिन सकेका छैन। त्यो त मान्नुहुन्छ तपाईँ?
हजुर हजुर, देखियो, त्यो देखियो।
अघि देखियो। किन भन्नुहुन्छ भने त्योभन्दा ठुलो चिज हाम्रो नेपाली समाज हो क्या। नेपाली समाजको समस्या चाहिँ के हो? तपाईँले अहिले यी भाइ बहिनीहरूले आफ्नो माग पुरा गरे, त्यो 75 लाख जो कृषक के अरे बचतकर्ता थियो तिनीहरूले चाहिँ पैसा पाएन भने त्यसमा त उनीहरूको पनि बाउ आमा दाजुभाइ दिदी बहिनी कोही न कोही रिलेटिभ त पक्कै छ होला नि। 75 लाख भनेको बाउ आमा लोग्ने स्वास्नी भयो भने 1.5 करोड हो। हाम्रो 1 करोड 86 लाख भोटर हो जम्मा। 1.5 करोड खातावाला भनेको त नागरिकतावालै भयो नि, भोटरै भयो नि त। नभए त खाता त खुल्दैन होला नि त कहीँ पनि, के खुल्छ हो कि होइन? 75 लाखको चाहिँ खाता छ त्यहाँ भनेदेखि ती 75 लाखको एउटा आश्रित लोग्नेको स्वास्नी, स्वास्नीको छोरो कोही न कोही भयो भने 1.5 करोड भयो। भनेपछि हाम्रो करिब करिब 90% 80% पपुलेसन त पीडित रहेछ नि त, सहकारी पीडित रहेछ नि। त्यसको माग नउठाइकन उनीहरूले छोडेर जाने हो भनेदेखि त नेपाल त यिनीहरू ब्वाँसैकै हातमाको छोडेर गएको हो कि होइन? ओलीले खोजेकै त्यही हो, आर्जुले खोजेकै त्यही हो। उनीहरूले छोडिदिन्छन्, उनीहरूसँग नेगोसिएट गरिदिन्छन्, अनि यी पैसा खान पाए, भ्रष्टाचार जस्ताको तस्तै रह्यो। त्यो चिज गर्ने हो भने म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। अहिले तपाईँहरूकै लाइफ टाइममा, जीवनकालमा दुईवटा सत्ता परिवर्तन भएको छ। तपाईँ अफगानिस्तानपट्टि नजानुहोस्, त्यो धेरै पहिलेको, तपाईँहरूलाई त्यसको पुरा ज्ञान नहुन सक्छ।
हजुर,
तर श्रीलङ्का त थाहा छ तपाईँलाई, त्यो पनि तपाईँले कभर गरेकै छ श्रीलङ्का, तपाईँले बङ्गलादेश कभर गर्नुभएकै छ।
श्रीलङ्का, हजुर हजुर, अह अह
श्रीलङ्कामा के भयो? त्यहाँ भ्रष्टाचार, महँगी, अत्याचारको, लुटको विरुद्धमा भएको हो, त्यो त हो, हो कि होइन?
अह
त्यहाँ के भयो? जो दोषी थियो, जो भ्रष्टाचारी थियो त्यसलाई हटाइदियो, राज्यपक्षलाई भगाइदियो, अनि फेरि नयाँ एउटा सरकार गठन भयो, त्यसले चाहिँ सही काम गर्यो, जनताले सामान पाउन थाल्यो, जनताको दिनचर्या सहज भयो। अब बङ्गलादेशमा आउनुहोस्। बङ्गलादेशमा स्टुडेन्टले नै गरेको हो नि त्यहाँ पनि सुरु त।
हजुर हजुर,
तर के भयो भने त्यो अलिकता हिंसक भयो हगि। हिंसक भइसकेपछि त्यहाँ उग्रवादीहरू आए, कट्टरपन्थीहरू आए। कट्टरपन्थीहरू आइसकेपछि अनि विरोधी पार्टीको पनि मान्छे आयो, अनि त्यो चाहिँ अहिले श्रीलङ्का के अरे बङ्गलादेशमा न पार्टीको रुल छ, न कुनै संस्थाको रुल छ। हेर्नुहोस् त, त्यहाँ त विदेशीको रुल छ नि त। डाक्टर युनुसलाई कसले राख्यो त्यो त सबैलाई थाहा छ, हो कि होइन?
हजुर हजुर।
त हाम्रो देश भोलि त्यस्तो हुन्छ कि भन्ने डर पो छ त यहाँ त।
एउटा चाहिँ अब कतिपय जानकारहरूले अब परिवर्तन जसरी पनि चाहिएको छ बङ्गलादेशमा अथवा श्रीलङ्कामा, यो पछिल्लो उदाहरण दिने, लेटेस्ट उदाहरण दिने भने चाहिँ बङ्गलादेशको शेख हसिनालाई त्यहाँका विद्यार्थीहरूले जसरी लखेटे त्यसै गरी यहाँका नेताहरूलाई लखेट्न सकेको खण्डमा नेपाली नागरिकहरूले खुसी व्यक्त गर्नेछन् अथवा उनीहरूको भाव चाहिँ सामाजिक सञ्जालमा त्यस्तो देखिन्छ। जसरी लखेटे शेख हसिनालाई यहाँका नेताहरूलाई पनि त्यसरी नै लखेट्नुपर्छ। र कतिपयले यो अहिलेको आन्दोलनलाई, विद्यार्थीहरूको आन्दोलन जो जेनजीको भनेर भनिएको छ, बङ्गलादेशकै आन्दोलनसँग तुलना गरेका छन्। यिनीहरूको पनि त्यस्तै अवस्था हुन सक्छ भनेर भनेका छन्। त्यस्तो हुन सक्ने अवस्था कति छ? अब त्यसभित्र फेरि अन्तर्राष्ट्रिय शक्तिले जो युनुसलाई अन्तर्राष्ट्रिय शक्तिले ल्यायो एउटा गोटीको रूपमा, फेरि त्यतातर्फ पनि जान सक्ने सम्भावना रहन्छ। विदेशी शक्तिहरूले त खेल्छन् यहाँभित्र। हामीले अहिले एउटा चाहिने यो देशको आजको आन्तरिक परिस्थिति, विभिन्न शक्तिहरूको चाहिने हस्तक्षेप, उनीहरू जुन हिसाबले खेलिरहेका छन्, निष्कर्षमा जाउन यो ठ्याक्कै कस्तो आकार लिएर त्यसको परिणाम के आउला, यदि यो आउट अफ कन्ट्रोल भयो भने, किनभने आन्दोलन भनेको त एउटा नेतृत्व चाहियो, एउटा नेता चाहियो, त्यसलाई फेरि कुन ठाउँमा लगेर बिसाउने? यदि यहाँ अप्ठ्यारो स्थिति भयो, आर्मी आयो, आर्मी बाहिर आउने स्थिति आयो भने त्यति बेला यसको नेतृत्व कसले गर्ने, अथवा नयाँ सरकार आर्मीले नै केही समय चलाएर नयाँ सरकार अन्तरिम सरकार बनाउने कि, निष्कर्षमा बताइदिनुहोस् न।
म मेन कुरा नै यो हो, तपाईँ अलिकति धैर्यता सुन्नुहोस् अघि। म एक वर्ष दुई वर्षदेखि के भन्दैछु, जब बङ्गलादेश भयो, एक वर्षभन्दा बेसी भइसक्यो बङ्गलादेशको काण्ड भएको, हामी बङ्गलादेश चाहिँ हुनु हुँदैन, त्यसमा चाहिँ हामी चनाखो हुनुपर्छ।
ए
हामी मल्टिपार्टी सिस्टम छ नि, चाहे कङ्ग्रेस होस् नहोस्, पार्टी सिस्टम नभइकन त तपाईँ डेमोक्रेसी त हुँदैन होला।
हजुर।
वान पार्टी रुल भयो भने त डेमोक्रेसी त हुँदैन होला। मल्टिपार्टी सिस्टम चाहिन्छ। त्यो मल्टिपार्टी सिस्टम कायम गरेर हामीले परिवर्तन ल्याउनु पर्यो, नयाँ युगमा ढाल्नु पर्यो। मेरो भनाइ त्यो हो अघि। अब यी भाइ बिना मैले किन अघि 28 वर्ष पूर्ण उमेर हो शासन गर्ने भनेर भन्छु म, तिमीहरूकै बिचबाट निकाल न नेतृत्व। किन नेतृत्व खोज्छौ? 35 वर्ष त हामी नेतृत्व खोज्दा खोज्दा बुढो भइसकेँ म, नेतृत्व पाइनँ नि मैले। यो देशले नेतृत्व पाएर 35 वर्ष, हामीले अहिले पञ्चायत फालेको त 35 वर्ष भयो नि त। त्यस कारणले यहाँ सोच्नुपर्ने कुरा के छ भनेदेखि अब यो देश बचाउने हो भनेदेखि सबैजना राज संस्थावादी, हिन्दूवादी, यो बहुदलवादी मिलेर एउटा राष्ट्रिय सरकार चाहियो नि, जसले 21औं सदीको चाहना, 21औं सदीको प्रविधिलाई चाहिँ आधार मानेर शासन गर्छ कि त्यो हुनु पर्यो। नभएदेखि यहाँ तपाईँको गन्जागोल भयो भने के हुन्छ तपाईँलाई म बताइदिउँ। यहाँ भारत र चाइनाले यहाँ राजनीतिक स्थिरता खोजेको छ। त्यसको कारण के हो थाहा छ प्रदीप भाइ? अस्ति चाइनामा भारत र मोदी र सीको कुरा हुँदाखेरि मोदीले के भनेको छ भनेदेखि हाम्रो अगाडिको दोस्ती, अगाडिको सम्बन्ध के को आधारमा अगाडि बढ्छ भनेदेखि बोर्डरमा शान्ति र स्थिरताको आधारले मात्रै बढ्छ भनेर त क्लियर कट भनेको छ एससिओको सम्मेलनमा। सबैले सुन्ने गरे भनेको छ। त्यसलाई सीले मानेको पनि छ। अब त्यो यिनीहरूको करिब 5000 किलोमिटरको बोर्डर छ, त्यसमा 1150 किलोमिटर त हामी बोर्डर हो नि। सबै ठाउँमा चाहिँ उनीहरूको स्थिरता भइसक्यो, शान्ति भइसक्यो। हाम्रो 1100 किलोमिटरमा चाहिँ बङ्गलादेश जस्तो भयो भनेर भने अनि भारतको सिक्युरिटी त्यहाँबाट कसरी ग्यारेन्टी हुन्छ? चाइनाको सिक्युरिटी कसरी ग्यारेन्टी हुन्छ? अहिले भारतमा अस्थिरता कायम गर्नको लागि नेपालबाट आतङ्कवादीहरूले ट्रान्जिट पोइन्ट त बनाइसक्यो भन्ने कुरा त क्लियर भइसक्यो। म त सुरुदेखि तपाईँलाई म त वर्षौँदेखि यो चिज भन्दैछु, एक दिन यस्तो आउँछ जब नेपाल, चाइना र भारत मिल्छ, त्यस बेलामा यी बकमफुसे यी बिचौलिया सरकारको चाहिँ अन्त हुन्छ, किनभने यहाँ राजनीतिक स्थिरता चाहिएको छ। अब अहिले दुनियाँको अर्कै लडाइँ छ, अहिले अमेरिकासँग लडाइँ छ, युक्रेनमा लडाइँ छ, अहिले आर्थिक लडाइँ छ, भौतिक लडाइँ छ। त्यस्तो अवस्थामा यो 1100 किलोमिटर चाहिँ जुन बोर्डर छ नेपाल र चाइनाको, के अरे नेपाल चाहिँ बिचमा बसेर चाइना र भारतको बिचमा छ, त्यहाँ अगर चाहिँ अस्थिरता भयो भने भारतलाई पस्न कर लाग्छ, चाइनालाई पस्न कर लाग्छ, त्यस बेला त नेपाल त हिँड्यो त, हिँड्यो कि हिँडेन?
हजुर हजुर।
युक्रेन भयो कि भएन, गाजा भयो कि भएन? म त त्यही त भन्दैछु त। त्यस कारणले यी भाइ बहिनीहरूले बुझ्नु, राम्ररी सोचेर अबको जुन नयाँ सिस्टम हुन्छ त्यो नयाँ सिस्टममा एउटा राष्ट्रिय सरकारको कल्पना गर र त्यसले तिमीहरूको माग पुरा गर। यो सरकारले माग हुँदैन भनेर तिमीहरूले आउटराइट भन्नुपर्छ। ओलीलाई प्राइम मिनिस्टर मानेर, ओ आर्जुलाई परराष्ट्र मन्त्री मानेर हामीहरूले नेगोसिएट गर्छौँ तिमीहरू भन्छौ भनेदेखि तिमीहरू बङ्गलादेश बनाउँदैछौ नेपाललाई। तिमीहरूले राष्ट्रिय सरकार गठन गर र हाम्रो माग पुरा गर भन, 75 लाखको पैसा तिर भन, सक्दैनौ भनेदेखि 275 जो चाहिँ सांसद छन्, यी 275 जुन सांसद छन् तिनीहरूको घर घरमा गएर घेर न, किन न्यु रोड घर के अरे माइती घर घेर्छौ? यिनीहरू नभए त शेरबहादुर प्राइम मिनिस्टर हुन सक्छ? 87 जना कङ्ग्रेसका सांसद भएन भने शेरबहादुर प्रधानमन्त्री हुन सक्छ? 77 जना एमालेको भएन भने ओली प्राइम मिनिस्टर हुन सक्छ? त दोषी त यिनीहरू हुन् नि। यिनीहरूलाई ठिक पार्नु, शेरबहादुर र ओली त भागिहाल्छन् नि। अहिले मुसो जस्तो भएर लुक्नु परेको छ कि छैन? बाबुरामलाई कसैले पुज्छ? झलनाथलाई कसैले पुज्छ? त्यस्तो हुनुपर्दो रहेछ नि फलोवर नभएपछि त, सपोर्टर नभएपछि त्यस्तो हुनुपर्दो रहेछ नि। आज प्रचण्ड गली गली कुदिराखेको छ, त्यस्तो प्रचण्ड आफ्नै मुखले भन्छन्, मैले भन्नु परेको छैन। त्यस कारणले पहिलो माग हाम्रो यो माग पुरा गर्न, भ्रष्टाचार सिद्ध्याउन 75 लाखको चाहिँ समर्थन लिनुहोस् तपाईँ, दुध किसानको पैसा के समर्थन लिनुहोस्, उखु किसानको समर्थन लिनुहोस् र एउटा राष्ट्रिय सरकारको माग गर्नुहोस्। त्यो राष्ट्रिय सरकार तपाईँहरूले माग गर्नुभयो भने कङ्ग्रेसका 9 लाख कार्यकर्ता, ल म यो ग्यारेन्टी दिइदिन्छु, 9 लाख कार्यकर्तालाई उत्रिन कर लाग्छ सडकमा। नभएदेखि तिनीहरूले राजनीति छोड्नुपर्छ, नभएदेखि देश बङ्गलादेश बनाउन कङ्ग्रेसले साथ दिनुहुन्छ, बचाउनु पर्यो नि। 5 लाख 5.5 लाख जो चाहिँ एमालेका कार्यकर्ता छन् तिनीहरूलाई आउन कर लाग्छ। त्यो 75 लाख त्यो बचतकर्ताको चाहिँ पैसामा त एमालेका दाजुभाइका नातेदारका मान्छे त पक्कै छन् होला नि त, छन् कि छैन? जहाँसम्म सेनाको कुरा छ, सेनाले लेखेर राख्नुहोस्, जुन सेनाले श्रीलङ्कामा गोली चलाएन त्यस्तो कट्टरपन्थीको सेना बङ्गलादेशमा, त्यहाँ त सैनिक शासन त कतिपल्ट भइसक्यो, तपाईँलाई त थाहा छ नि, हो कि होइन? तिनीहरूको त्यस्तो ठाउँमा सेनाले गोली चलाएन भने त्यो आफ्नै छोरा बुहारीलाई चाहिँ छोरीहरूलाई मार्न चाहिँ हाम्रो नेपाली सेनाले गोली चलाउँछ? थाहा छैन त्यो चिज। तिनीहरूको माग उठाइदिनुहोस् न। त्यो 75 लाख बचतकर्तामा एउटा पनि सिपाहीको पैसा परेको छैन भने कसैले भनेर मलाई प्रमाणित गर्नु, म कान काटिदिन्छु, म कान काटिदिन्छु। अनि त्यो माग गर्नेलाई चाहिँ सेनाले गोली हान्छ? कुन चाहिँ पुलिसको त्यो 75 लाखमा चाहिँ पैसा छैन, त्यो चाहिँ मलाई भनिदिनु ल। किनभने ब्याजको लोभमा राख्ने नै ती हो नि, सबैले फकाएकै त्यसैको लागि हो नि त। कसको पैसा खाएको छ? मेरो पैसा खाएको छ? मेरो पैसा त खाएको छैन, म त के अरे कमर्सियल ब्याङ्कमा राख्छु नि, मलाई थाहा छ नि यस्तो लोभ गर्ने के लोभ देखाउनेले चाहिँ दिँदैन भन्ने कुरा। तर ती पुलिसले, पुलिसका श्रीमतीले पैसा घरमा राख्नुभन्दा सहकारीमा राख्नु, तिनीहरूको पैसा खाइदिएको छ। दुध किसान को हो? तिनै सिपाहीका बाउआमा होलान्। आखिर त्यो दुध बेचेर छोराछोरीलाई त नोकरीमा पठाएकै होला नि त, दुध दुहुन त बाबुआमाले राखेको छैन होला। उखु किसानका छोराछोरीले पढेर के भएका छन्? कोही कलेजमा होलान्, कोही अफिसर होलान्, कोही पुलिसमा होलान्, कोही आर्मीमा होलान्, तिनीहरूले गोली चलाउँछ। त्यो चाहिँ नगर्नु। र भारतले पनि साथ दिन्छ, चाइनाले पनि साथ दिन्छ, यहाँ स्थिरता ल्याउनु छ। त्यसकारण तपाईँहरूले एउटै चिज के गर्नुहोस् भनेदेखि यो सबैलाई जस जसका समस्या छ, चाहे त्यो स्टुडेन्ट्स होस्, चाहे ती शिक्षक होस्, चाहे कर्मचारी होस्, चाहे अरू जो जो छन्, तिनीहरूको समस्या उठाइदिनुहोस् र एउटा राष्ट्रिय सरकार मागिदिनुहोस्। त्यसले नेपाल बाँच्छ। मेरो भाइ बहिनीलाई सल्लाह थियो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।